को रूपमा आदरणीय सभापति गगनकुमार थापाजीलाई म आफ्ना विचारहरू प्रस्तुत गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, पार्टीका आदरणीय उपसभापतिज्यू, महामन्त्रीज्यू, सहमहामन्त्रीज्यू, प्रदेशका सभापतिज्यू, जिल्ला सभापतिज्यू, केन्द्रीय समितिका सबै साथीहरू, यहाँ उपस्थित सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। पार्टीका उपसभापति र आदरणीय नेता विश्वप्रकाश शर्माको अवधारणा अनुसार हामीले सातै प्रदेशमा स्थानीय सरकारमा काम गरिराख्नु भएको, प्रदेशमा काम गरिराख्नु भएको साथीहरूसँग अन्तर्क्रिया अभिमुखीकरण कार्यक्रमको आयोजना गऱ्यौँ र यो श्रृङ्खलाको आज यो अन्तिम कार्यक्रम हो। यो कार्यक्रमको आयोजकको रूपमा काम गर्नुभएको प्रदेशका उपसभापति भुवन श्रेष्ठजी लगायत सिङ्गो प्रदेश कार्य समितिलाई र यसको व्यवस्थापन गर्ने पार्टी नेपाली कांग्रेस रूपन्देहीलाई, सिङ्गो रूपन्देही नेपाली कांग्रेसका सभापतिजी लगायत परिवारलाई हृदयबाट आभार प्रकट गर्छु। केही समय अगाडि लुम्बिनीमै दाङमा हामीले यस्तै एउटा कार्यक्रमको आयोजना गरेका थियौँ, जहाँ हामीले फागुन 21 गतेको निर्वाचनको बारेमा समीक्षा गऱ्यौँ। मैले त्यो कार्यक्रमको दौरानमा भनेको थिएँ, समीक्षाको बेलामा हामीसँग दुईटा विकल्प छ, एउटा चिन्ता गर्ने, एउटा चिन्तन गर्ने। चिन्ता नकारात्मक कुरा हो, यसले हामीलाई थप गलाउँछ, चिन्ताले हामीलाई थप तलतिर लगेर धसाउँछ, यसले हामीलाई बाटो देखाउँदैन। तर चिन्तन यसले अझ हामीलाई गहिराइमा लिएर जान्छ, अझ हामीलाई फराकिलो वृत्तमा लिएर जान्छ। चिन्तनले हामीलाई समस्याभन्दा पनि समाधानतर्फ लिएर जान्छ र कुनै एउटा प्रकरणमा एकछिन मात्र गर्ने विषय पनि होइन, निरन्तर गर्दै जाने कुरा पनि हो। फागुन 21 गतेको निर्वाचनको परिणाम हाम्रा निम्ति अनपेक्षित थियो, हाम्रा निम्ति अप्रिय थियो। यस्तो किन भयो भन्ने कुराको चिन्तामा डुब्ने होइन, निरन्तर चिन्तन गरिरहँ भन्ने एउटा आह्वान मैले गरेको थिएँ। यही क्रममा म सातै प्रदेशमा पुगेँ, जति सकिन्छ त्यति बढी साथीहरूसँग भेटेँ, काठमाडौँमा पनि भेटिरहेको छु, पार्टीभित्रका साथीहरू, पार्टी बाहिरका शुभेच्छुकहरू, पुरानो पार्टीलाई माया गर्ने अग्रजहरू, नौजवानहरू, भर्खर विद्यालय पढ्दै गरेका, 10 कक्षामा पढ्दै गरेका भाइ बहिनीहरूसँग पनि अन्तर्क्रिया गरिरहेको छु। यी सबै कुराहरूले थुप्रै कुराहरू सिक्दै पनि गइरहेको छु। तर एउटा कुरा यो बेलामा मैले सबैसँग छलफल गर्दै गर्दाखेरि मलाई परेको एउटा प्रभाव छोटकरीमा यहाँ राख्छु। 2074 सालसम्म नेपाली कांग्रेसको बारेमा एउटा धारणा रहेको पाइन्छ। हामीले संविधान सभाको निर्वाचन गरायौँ, शान्ति प्रक्रिया टुङ्ग्यायौँ, संविधान निर्माण गऱ्यौँ, शान्तिको स्थापनाको नेतृत्व गऱ्यौँ। हाम्रो बारेमा बडो सकारात्मक धारणा रहेको पाइन्छ। तर 2072 को संविधान निर्माण भइसकेपछि जब 2074 को निर्वाचन भयो, त्यो निर्वाचन पनि हामी नराम्रोसँग हार्यौँ, तर पनि हाम्रो प्रतिको भरोसा नागरिकहरूको ठुलो पङ्क्तिको नटुरेको पाइन्छ। तर 74 साल पछाडि आम नागरिकहरूमा एउटा अपेक्षा रहेको देखिन्छ कि 55-56 सालबाट द्वन्द्व बेहोरेको हिंसात्मक द्वन्द्व र 64 साल पछाडि राजनीतिक सङ्क्रमणको एउटा लामो यात्राले थकाएको नेपालीहरूलाई 74 सालपछि भन्ने एउटा आशा लागेको पाइन्छ कि अब सबै कुरा सकियो, अब भने मेरा विषयहरूमा नेपालको राजनीतिले प्रवेश गर्छ होला भनेर आशा गरेको देखिन्छ, अब पाइन्छ। तर हामीले यसो टाइमलाइन हेऱ्यौँ भने ठ्याक्कै 74 पछाडि चाहिँ हामी पुरै बिग्रिएका छौँ, हामी पुरै भत्किएका छौँ। 74मा नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो, नेकपाले त्यसलाई थेग्न सकेन। त्यसको केही समयपछि सत्ताको एउटा यस्तो यात्रा सुरु भयो जसमा को कतिखेर सरकारमा पुग्ने, को कतिखेर बाहिर जाने, त्यसका नियम के हुन्, त्यसका परिधि के हुन्, त्यसका सीमा के हुन्, ती कुनै पनि कुरा कसैले पनि खुट्याउन सकेन। हामी एउटासँग सरकारमा बस्यौँ, अर्कोसँग मिलेर चुनाव लड्यौँ, एउटासँग चुनाव लड्यौँ, अर्कोसँग सरकार बनायौँ, आज सरकारमा बस्यौँ, भोलि बाहिर आयौँ, आज बाहिर आयौँ, भोलि सरकारमा आयौँ।
यी सबै कुराहरूलाई नागरिकको पङ्क्तिले कसरी लिएको पाएँ मैले भने हामीमाथिको ठुलो धोका हो, हामीमाथिको ठुलो विश्वासघात हो, एक प्रकारले हामीलाई हेपेको हो, टेकन फर ग्रान्टेड। नेपाली कांग्रेस पार्टीले हामीलाई हेप्यो, हामीले यत्रो भरोसा गऱ्यौँ। त्यही कुरा नेकपा एमालेको अनुभव होला, म त त्यतिर जान्न। मैले नेपाली कांग्रेस पार्टीको समर्थक शुभेच्छुकहरूको कुराकानी गरेँ, हामीलाई हेप्यो। त्यसैले एउटा मौकाको प्रतीक्षामा नेपालको नागरिक र मतदाताहरू रहनुभयो। एउटा यस्तो मौका जहाँ आफूले अत्यन्त माया गरेको पार्टीलाई, आफूले माया गरेको, आफूले साथ दिएको, आफू सँगसँगै हिँडेको पार्टीसँग रिभेन्ज लिने, त्योसँग बदला लिने। त्यसैले लुम्बिनी यो प्रदेशमा निर्वाचन लड्नुभएको थुप्रै साथीहरू अगाडिको रोमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ। म तपाईँहरू सबैलाई एउटा कुरामा आग्रह गर्न चाहन्छु, यो निर्वाचन क्षेत्रमा तपाईँसँग जोडिएको विषय होइन। त्यसै सबैभन्दा पहिला तपाईँ त्यसबाट बाहिर निस्कनुहोस्। यो तपाईँको सिमानाभित्र, तपाईँको भूगोलभित्र तपाईँसँग जोडिएको विषय होइन। यो सिङ्गो नेपालभित्र नेपाली कांग्रेस पार्टीसँग जोडिएको विषय हो। हाम्रो करिब 27-28 लाख मतदाता रहनु भएकोमा 5-6 लाख मतदाता तपाईँ हामी जस्तो छौँ, जसले जस्तो सुकै अवस्थामा पनि हामी रुख चिन्हमा उभिन्छौँ। करिब करिब 10 लाख मतदातालाई हामीले जोगाउन सक्यौँ, हामीले उहाँहरूलाई भर दिन सक्यौँ। तपाईँहरूले नेपाली काङ्ग्रेसलाई नै भर गरिराख्नुपर्छ, हामी छौँ भनेर उहाँहरूलाई विश्वास दिलाउन सक्यौँ। तर 10 लाख मतदातालाई विश्वास दिलाउन सकेनौँ। उहाँहरूले यो पटक नेपाली कांग्रेस पार्टीलाई त्यो रिभेन्ज, म एकपटक चाहिँ चोट पुर्याउँछु, मलाई बार बार चोट पुऱ्यायो, म एकपटक चोट पुर्याउँछु भन्ने ठाउँमा उहाँहरू उभिनु। अब हाम्रो अगाडिको च्यालेन्ज भनेको के हो भने यो लस जुन छ, यो लसलाई, यसलाई टेम्पोररी लस, अस्थायी लस यसका रूपमा रहन दिने वा यसलाई पर्मानेन्ट लस, स्थायी लस, सधैँभरि हामीसँग नरहने अवस्थामा यहाँ पुग्न दिने, हाम्रो अगाडिको प्रश्न यो हो। म नेपाली कांग्रेस सभापतिको रूपमा तपाईँहरूलाई आह्वान पनि गर्छु, तपाईँहरू सबैसँग अनुरोध पनि गर्छु, एकपटक गहिरोसँग चिन्तन गरौँ र एउटा ठाउँमा दृढ भएर उभिएर एकपटक इमान्दारितापूर्वक प्रयत्न गरौँ। मलाई के विश्वास छ भने चुनाव म धेरै यसका बारेमा चिन्ता गर्दिनँ। चुनाव आउँछ जान्छ, हारिन्छ जितिन्छ, त्यसलाई पछि छलफल गरौँ। चुनाव जित्ने प्रयास गर्ने हो, तर त्यो सेकेन्डरी हो। प्राइमेरी कुरा भनेको ट्रस्ट हो, भरोसा हो। त्यो 10 लाख मतदाता जसले नेपाली कांग्रेस पार्टीलाई दुःखको बेलामा पनि साथ दिँदै आयो, जसले अहिले हामीमाथि भरोसा गरिरहेको छैन, छोटो समयमा उनीहरूको भरोसा फेरि हामीले जित्ने काम गर्नुपर्ने छ। हामी गर्न सक्छौँ, हामीसँग त्यो क्षमता छ, तर त्यसका निम्ति हामीले दह्रोसँग केही कामहरू गर्नुपर्ने छ। हाम्रा बारेमा जे प्रश्नहरू उठेका छन् ती प्रश्नहरूलाई पन्छाएर हुँदैन, ती प्रश्नहरूबाट भागेर पनि हुँदैन, रक्षात्मक भएर पनि हुँदैन, र ती प्रश्नहरूलाई इग्नोर गरेर त्यसलाई मलाई मतलब छैन भनेर त्यसलाई नजरअन्दाज गरेर पनि हुँदैन। अनुहार मैले पटक पटक भन्दै आएको छु, अनुहारमा दाग लागेको बेलामा ऐना पुछेर हुँदैन, अनुहारै पुछ्नुपर्छ। तिमीहरू फोहोर देख्यौ भनेर हामीलाई भनिसकेपछि मेरो पिताजी सफा हुनुहुन्थ्यो भनेर हुँदैन। हामीलाई उनले फोहोर देखेका छन् भने त्यो फोहोर हामीले सफा गर्नुपर्छ। तिमीहरूमा तेज देखिएन भन्दै गर्दा त्यो तेज हामीले निकाल्नुपर्नेछ। म अहिले पनि सम्झन्छु बेला बेलामा र प्रसङ्गको चर्चा गर्छु। तपाईँहरूमध्ये म धेरै सुप्पै यहाँ मञ्चमा रहनुभएको धेरै सिनियर नेताहरू यहाँ हुनुहुन्छ, तल पनि हुनुहुन्छ। म त 2046 सालको आन्दोलनको बेलामा कक्षा 9 को विद्यार्थी थिएँ, जब म क्लास 9 मा पढ्दै थिएँ। मेरो घरमा सोलुखुम्बुबाट मेरा थुप्रै नातेदारहरू आएर बास बस्नुहुन्थ्यो। मेरो परिवारका थुप्रै मानिसहरू नेपाली कांग्रेस पार्टीमा लाग्नुभएको, मेरो बाजे लाग्नुभएको सबै कारणले गर्दाखेरि हाम्रो काङ्ग्रेसको घर त्यो परम्परासँग जोडिएको एउटा परिवार, त्यहाँभित्र म हुर्केको थिएँ। तर त्यो उमेरमा मैले धेरै कुरा बुझेर होइन, धेरै कुरा जानेर होइन, परिवारको प्रभाव थियो, आन्दोलनमा म लागेँ, हाम्रो साथीहरू हामीहरू लाग्यौँ। 48-46 सालको आन्दोलन सकिएसकेपछि काठमाडौँको मेरो वडामा जब नेपाली कांग्रेस पार्टीको कार्यालयहरू खोल्न थाल्यो, मैले नेपाल विद्यार्थी सङ्घमा बसेर काम गर्न चाहेँ।
तर नेपाल विद्यार्थी सङ्घमा मान्छेहरू धेरै भयो भनेर अटेन भनेर कहीँ नभएको एउटा नयाँ सङ्गठन हाम्रो नेताहरूले बनाउनु भयो। त्यसको नाम राख्नुभयो बाल कांग्रेस। र मैले बाल काङ्ग्रेसको सदस्यता लिएँ र शनिबार शनिबार बिहान हामी चार तारे झन्डा बोकेर मैतीदेवी मन्दिरको परिक्रमा गर्थ्यौँ। त्यो झन्डा बोक्दै गर्दाखेरि म अहिले सम्झन्छु, त्यो झन्डा बोक्दै गर्दाखेरि मलाई यति गौरव लाग्थ्यो कि मैले नेपाली कांग्रेसको मलाई धेरै कुरा थाहा थिएन, धेरै कुरा थाहा पाउने पनि होइन। तपाईँले यसपालि निर्वाचनमा जाँदै गर्दाखेरि उम्मेदवारहरूले महसुस गर्नुभएको छ। त्यो स्कुलको विद्यार्थीहरूले बसमा हामी हिँड्दै गर्दाखेरि, मत माग्न जाँदै गर्दाखेरि के भनेर नारा लगाएका थिए हामी सुनेका छौँ। धेरै कुरा बुझ्नु पर्दैन, धेरै कुरा थाहा पाउनु पर्दैन, त्यो धेरै कुरा आफूले महसुस गर्ने कुरा पनि हो। नेपाली कांग्रेस पार्टीको सदस्य भयो, सदस्य पनि होइन, कसै सदस्यता लिएको पनि होइन, त्यो पार्टीसँग जोडिने कुरा मात्रै, त्यो आइडेन्टिटीसँग जोडिने कुरा मात्रै त्यत्रो ठुलो गौरवको विषय थियो। किन? यसको एउटा गौरवशाली इतिहासको कुरा हो। एउटा गौरवशाली इतिहास मात्रै होइन, सँगसँगै एउटा 9 कक्षा पढ्ने त्यो बेलाको म विद्यार्थीलाई कांग्रेस पार्टीले, मैले कति बोल्न जाने होला, कति भन्न जाने होला, तर मलाई परेको इम्प्रेसन के थियो भने यसले मैले जस्तो भविष्य सोचेको हुँ त्यो बेलामा के भनेको 9 कक्षा पढ्ने बच्चाहरूले मलाई कसैले सोध्यो भने आइतबार म पाइलट बन्ने भन्थेँ, मङ्गलबार मलाई इन्जिनियर बन्न मन लाग्थ्यो, बुधबारतिर गइसकेपछि मलाई डक्टर बन्न मन लाग्थ्यो। कहिले पाइलट बन्ने, कहिले इन्जिनियर बन्ने, कहिले डक्टर बन्ने, यस्तै हुन्छ। तर मेरा जति पनि निजी सपनाहरू छन्, मेरो सपना पुरा गर्छ यो देशमा कसैले भने नेपाली कांग्रेस पार्टी छ भन्ने एउटा भरोसा त्यो नेपाली कांग्रेस पार्टीले म जस्ता त्यो बेलाका हजारौँ हजार लाखौँको सङ्ख्याका तन्नेरीहरूलाई गराएको थियो, जसको कारणले गर्दा आज हामी लाखौँ मान्छे नेपाली कांग्रेस हुन्छौँ। मेरो जस्तो कथा यहाँ आउनुभएको प्रत्येकको छ। अझ मेरोभन्दा पनि अझै काङ्ग्रेससँग जोडिएको पीडा जोडिएको कथा, बलिदान जोडिएको कथा, त्याग जोडिएको कथा मभन्दा धेरै कोठामा आउने साथीहरूको छ, अग्रजहरूको छ भन्ने कुरा म जान्दछु। यिनै कथाहरूले बनाएको पार्टी हो नेपाली कांग्रेस। यो नेपाली काङ्ग्रेसलाई त्यही ठाउँमा हामीले फेरि फर्काउनु पर्नेछ। त्यसैले मेरो सबै साथीहरूलाई मेरो आह्वान छ, हामी यहाँ आज एउटा विषयमा केन्द्रित भएर आएका छौँ। यहाँबाट फर्केर जाने बेलामा मेरो तपाईँहरू सबैलाई अनुरोध छ, एउटा निर्वाचन हार्यौँ, निर्वाचन कहिले जित्छौँ कहिले हार्छौँ, हामी त्यो पार्टीको कार्यकर्ता हो जुन पार्टीका नेताहरूले नेपालमा निर्वाचन हुने व्यक्तिको निर्वाचन नेपालमा सुरु गराउने पार्टीका कार्यकर्ताहरू हामी। निर्वाचनले कांग्रेस बनाएको होइन, काङ्ग्रेसले नेपालमा निर्वाचन ल्याएको हो। हामी त्यो पार्टीका कार्यकर्ताहरू। 30 वर्ष पञ्चायतमा कांग्रेस निर्वाचन लडेन नि त, लडेनौँ नि हामी। हाम्रो पार्टी स्थापना हुने बेलामा निर्वाचन लड्ने गर्ने, निर्वाचन जित्ने भन्ने कहीँ प्रसङ्ग थिएन नि। नेपाली कांग्रेस पार्टीले जब जब निर्वाचन केन्द्रित भएर सोच्यो, निर्वाचन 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 चुनाव चुनाव भनेर सोच्यो, काङ्ग्रेसले गुमाएको छ। जब जब काङ्ग्रेसले आफ्नो ड्युटीको बारेमा सोच्यो, कांग्रेस फर्किएर आएको छ। नेपाली कांग्रेस पार्टीले त्यो ड्युटीको बारेमा फेरि पनि सोच्नुपर्ने बेला आयो। आज हाम्रो ड्युटी के हो? आज हामी अपोजिसनमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व जनमत प्राप्त गरेको छ, त्यसलाई हामी सम्मान गर्छौँ। 5 वर्षका निम्ति नेपालमा सरकार चलाउने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। 5 वर्षका निम्ति नेपाली कांग्रेस पार्टीले के जिम्मा पाएको छ? चुनाव किन हार्यौँ, हामी त यो कारणले गर्दा हार्यौँ भनेर एकअर्कालाई दोषारोपण गरेर बस्ने वा त्यसको चिन्तामा डुबेर बस्ने होइन। 5 वर्षका निम्ति नेपाली कांग्रेस पार्टीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने यो जिम्मेवारी पाएको छ। डेमोक्रेसीमा 5 वर्षका निम्ति शासन गर्न पाउने जिम्मेवारी जति ठुलो हो, त्यो शासन गर्ने माथि निगरानी राख्ने जिम्मेवारी पनि त्यति नै हो। शासन गर्ने माथि निगरानी गर्ने शक्ति कमजोर भयो भने डेमोक्रेसी चल्दैन। 5 वर्षका निम्ति हाम्रो त्यो जिम्मेवारी छ। आज हामी त्यहाँ यहाँ छलफल गरिरहेको बेलामा मान्य सन्दीपजी यहाँ हुनुहुन्छ, अरू हाम्रा थुप्रै सांसद साथीहरू काठमाडौँमा हुनुहुन्छ। अहिले संसदको बैठकभित्र एउटा विषयमा अडिएर बसिराख्नु भएको छ। कतिजनाको सङ्ख्या हो छोड्नुहोस्, एकजना भए पनि पुग्छ। कतिजनाको सङ्ख्या हो त्यसले माने राख्दैन। त्यहाँ उभिने साथी नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर प्रतिपक्षीयको जिम्मेवारी निर्वाह गर्दै गएर उभिएको हुन्छ। त्यो जिम्मेवारी हामीले निर्वाह गर्ने हो। सरकार सामान्यतया जब उसँग सङ्ख्या धेरै हुन्छ, सरकारसँग दम्म बढ्दै जान्छ।
कतिपय सन्दर्भमा यो सोचले पनि गर्छ। सम्झनुहोस् त, 2064 सालमा माओवादीले प्रचण्ड बहुमत प्राप्त गरेर आएको बेलामा कति उत्ताउलो भएको थियो। सेनापतिदेखि पशुपतिको भट्टसम्म चलाउन गएको हो कि होइन? हामी सम्झौँ कि सम्झन्न? 2074मा नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत प्राप्त गरेको बेलाको स्थिति सम्झनुहोस् त। म त्यो पहिलो दिन सम्झन्छु पार्लियामेन्टमा। अहिले पनि जब पार्लियामेन्टमा बोल्नलाई को बोल्ने को बोल्ने भनेर फालाफाल भयो, म पार्टीको जुनियर एमपी थिएँ र म पार्लियामेन्टमा उभिन बोल्न उभिएँ र मैले उभिएर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बस्नुभएको थियो र मैले उहाँतिर हेरेर भनेको, अब 5 वर्ष तल बसेर प्रतिपक्षको रूपमा तपाईँलाई औँला देखाउँछु म, तपाईँलाई यो सोध्छु म, यो सोध्छु म भनेर बोलेर म त्यहाँबाट आएको, फर्केर आएको, पछाडिपट्टि गएर बसेको थिएँ। पछि ओलीजी बोल्न आउनुभयो र उहाँले बोल्न अगाडि आइसकेपछि यसो माथि यसरी हेर्नुभयो, अघि मलाई औँला देखाउने मान्यजी कहाँ जानुभयो भनेर मलाई यसो हेरेको याद आउँछ र उहाँले मलाई उल्ली बिल्ली बनाएको मलाई याद आउँछ, उहाँले मलाई व्यङ्ग्य कसेको मलाई याद आउँछ। र मलाई व्यङ्ग्य कस्दै गर्दाखेरि त्यो बेलाको नेकपाका साथीहरूले टेबल ठोक्दै गर्दा हिजो प्रधानमन्त्री बालेनले नेपालले पनि सिमाना मिचेको छ भनेर रासोपाको सांसदले टेबल ठोक्दै गर्दा मलाई त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टीको सांसदहरूको झलझल्ती याद आयो। के हुन्छ, कहिलेकाहीँ सङ्ख्याले उन्माद चढ्छ, सरकार परालिन्छ, सरकार आफ्नो जिम्मेवारी बिर्सन्छ, सङ्ख्याको अहङ्कार हुन्छ। त्यो बेलामा अपोजिसनको ड्युटी हो, यो संविधानले दिएको ड्युटी हो, ठिक ठाउँमा लिएर आउने ड्युटी अपोजिसनको। अनि त्यो काङ्ग्रेससँग त्यो ताकत हुनु पर्दैन, त्यो काङ्ग्रेसको ताकत देशभरिको साथीहरूले दिनु पर्दैन, हामीले दिनु पर्दैन, हामीले दिनुपर्छ। हिजो पार्लियामेन्टमा तपाईँहरूले अघिल्लो सत्रमा त तपाईँले याद गर्नुभएको छ, पछिल्लो सत्र धेरैले याद गर्नुभएको छैन। हिजो संसदबाट संसदको इतिहासमा एउटा कालो दिन हो, जहाँ जसरी जबरजस्ती हिजो सत्ता पक्षले पेलेर संसदको नियमावली पास गरायो। हेर्दा सामान्य कुरा लाग्छ, त्यो नियमावलीमा के भनिएको छ? संसदको नियम भनेको संसद सञ्चालन गर्ने एउटा सानो कानुन। जसरी यो बैठक सञ्चालन गर्न हामीले अहिले कानुन बनाएका छौँ, सभापति त्यहाँ हुनुहुन्छ, कति मिनट बोल्ने, कसले बोल्ने, को कहाँ बस्ने, प्रोसिड्युरल ल, जम्मा यति कुरा जो संसद सञ्चालन गर्न बनाएको कानुन। संसद सञ्चालन गर्न बनाएको कानुनमा जबरजस्ती गरेर संविधानमा जे लेखिएको भए पनि, कानुनमा जे लेखिएको भए पनि यो संसदभित्र आउने व्यक्तिसँग नेपालमा कोहीसँग पनि नभएको विशेष अधिकार हुन्छ है, र त्यो विशेष अधिकार के हो भन्ने कुराको व्याख्या गर्ने अन्तिम व्याख्याता चाहिँ सभामुख हुनुहुन्छ है भनेर अमुक व्यक्तिका लागि, अमुक पात्रका लागि हिजो संसदको शक्तिको चरम दुरुपयोग भयो। शक्तिको चरम दुरुपयोग हुँदै गर्दा नेपाली कांग्रेस कहाँ रह्यो? नेपाली कांग्रेस अडियो, प्रतिरोध गर्यो, विरोध गर्यो, जबरजस्ती उहाँले यसलाई पारित गर्नु। यो विषय मलाई विश्वास छ अब सम्मानित अदालतको विषय बन्छ, बन्नुपर्छ। र सम्मानित अदालतले पनि यस्तो विषयमा जहाँ कार्यपालिकाले आफ्नो अधिकार क्षेत्र, संविधानले कानुनले दिएको अधिकार क्षेत्र मिच्छ, त्यहाँ पनि न्यायपालिका उभिनुपर्छ। जहाँ व्यवस्थापिकाले मिच्छ त्यहाँ पनि त्यो उभिनुपर्छ। यहाँनिर नेपाली कांग्रेस पार्टीले आफ्नो धर्म निर्वाह गर्ने यहाँनिर हो। यो हिजोको लडाइँ कहिलेकाहीँ ब्याटलहरू हारिन्छ। हिजो हाम्रो साथीहरू लड्नु, राति 11 बजे, 10:30 11 बजेसम्म पार्लियामेन्टमा लड्नु, सरकारले जबरजस्ती पारित गर्यो, तर यो विषय टुङ्गियो? टुङ्गिएको छैन। यो विषय घर घरमा नागरिकमा पुर्याउने काम कसको? तपाईँको, मेरो, हाम्रो पार्टीको साथीहरू। भूमिहीन सुकुम्बासीको विषय नेपाली कांग्रेस पार्टीले निरन्तर रूपमा उठाइरहेको छ। के भूमिहीन सुकुम्बासीको विषय हामीले उठाइरहँदै गर्दा यो विषय उठायो भने अब आउने चुनावमा हामीले भोट प्राप्त गर्छौँ भनेर उठाएको, हामीलाई उहाँहरूले भोट दिनुहुन्छ कि दिनुहुँदैन भन्ने कुराको हिसाब किताब हामीले गरेको होइन। यो कन्स्टिट्युसनले नेपालमा राज्यले के गर्न पाउँछ र के गर्न पाउँदैन भन्ने कुरालाई परिभाषित गरेको छ, सीमा तोकिदिएको छ। नेपालमा अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीको समस्या ऐतिहासिक संरचनागत समस्या हो भन्ने कुरालाई यही संविधानले स्वीकार गरेको छ। यसको आधारमा यसको हल खोज्नुपर्छ भनेको छ।
त्यही हल खोज्नका निम्ति भनेर संविधानले बाटो देखाएको छ। त्यही संविधानले देखाएको बाटोको आधारमा हामीले कानुन बनाएका छौँ। त्यो कानुनको आधारमा सङ्घको सरकारले काम गर्नुपर्नेछ, प्रदेशको सरकारले काम गर्नुपर्नेछ, स्थानीय सरकारले काम गर्नुपर्नेछ। तर गर्नुपर्ने काम सरकारले नगर्ने अनि प्रधानमन्त्रीलाई सनक चढ्यो भनेर एक बिहानै उठेर आजदेखि यो बस्ती बस्ती रहँदैन भनेर भन्ने आदेश दिने, हुकुम दिने अधिकार राज्यसँग रहन्छ? रहँदैन। राज्यका जिम्मेवारीहरू छैन कि मानवीय संवेदनाको विषय, लोक कल्याणको विषयबाट एउटा व्यक्तिको सनक वा लहटबाट त्यसलाई पन्छाउन पाइन्छ? पन्छाउन पाइँदैन। यस्तो विषयमा नेपाली कांग्रेस पार्टी नाफा होला घाटा होला यसको सरोकार छैन। तपाईँहरूमध्ये स्थानीय सरकारको साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म स्पष्टसँग अनुरोध गर्न चाहन्छु, यस्ता विषयहरूको सन्दर्भमा कतिजना मतदाताले के भन्नुहुन्छ भन्ने कुरा होइन, संविधान सम्मत छ कि छैन, कानुन सम्मत छ कि छैन, यो विषयलाई यसरी हेर्ने हो। हामी यस्ता विषयहरूमा हामीले भोटको राजनीति गर्ने पनि होइन, सत्यको पक्षमा उभिने हो हाम्रो जिम्मेवारी हो। हिजो संसदमा सम्माननीय प्रधानमन्त्रीले हामीले पनि भारतको सिमाना मिचेका रहेछौँ, मैले पहिलोपटक थाहा पाएँ भनेर बोल्नुभयो। यो विषयमा नेपाली कांग्रेस पार्टीको भूमिका के हुनुपर्छ? 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड बहुमत थियो। यस्तै स्थिति आयो। नेपाल कम्युनिस्ट पार्टीको सरकारले संविधान संशोधनको लागि प्रस्ताव लिएर आयो। विश्वप्रकाश शर्मा यही हुनुहुन्छ, पार्टीको प्रवक्ता हुनुहुन्थ्यो त्यो बेलामा, म पार्टीको केन्द्रीय सदस्य थिएँ। हामी दुईजना हो सबैभन्दा पहिला एक बिहानै उठेर शेरबहादुर देउवाको घरमा गयौँ। श्रद्धेय सभापति शेरबहादुर देउवाको घरमा गएर यो विषयमा हामी प्रतिपक्षमा छौँ, यो राष्ट्रहितको पक्षमा छौँ, नेपाल कम्युनिस्ट पार्टीको सरकारले ल्याएको यो प्रस्तावलाई यो हाम्रो पनि प्रस्ताव हो, एक दिन पनि विलम्ब नगरिकन पार्टीले निर्णय गर्नुपर्छ भनेर पार्टीको बैठक राख्न लगाएर त्यो बेलामा सरकारसँग उभिएर नेपालको संविधानमा नेपालको नक्सालाई अङ्कित गर्ने काम हिजो नेपाली कांग्रेस पार्टी सँगसँगै उभिएर गरेर आयो। हामी राष्ट्रिय हितका विषयका सन्दर्भमा प्रतिपक्षमा हुँदै गर्दाखेरि हामी नाफा घाटा, समर्थन वा विरोधको कुरालाई त्यसरी हेर्दैनौँ, आज पनि हेर्दैनौँ। केही समय अगाडि सरकारले एउटा वक्तव्य निकाल्यो, सरकारले वक्तव्य निकाल्यो, सरकारले नोट पठायो भारतलाई, सरकारले चीनलाई पठायो। खास गरी मानसरोवरको यात्रा सुरु भइसकेपछि नेपाली कांग्रेस पार्टीको हाम्रै केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरेर सरकारको स्वागत गर्यो। स्वागत मात्र गरेन, सरकार तिमीसँग हामी साथमा छौँ भन्यो। एउटै दिन दुईटा निर्णय गर्यौँ। सीमा विवादको विषयमा तिम्रो साथमा छौँ भन्यौँ, सुकुम्बासीमा तिमीले गरेको व्यवहारमा तिम्रो विरुद्धमा उभिन्छौँ भनेर भन्यौँ। यो काङ्ग्रेसको क्यारेक्टर हो। हिजो प्रधानमन्त्रीले विषय बोल्नु, नेपालको सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता र नेपालको सुरक्षा, राष्ट्रिय सुरक्षासँग जोडिएको यस्तो संवेदनशील विषयमा सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको विषय निन्दनीय छ, घोर आपत्तिजनक छ र नेपाली कांग्रेस पार्टीले यसको सम्पूर्ण रूपमा यसको विरोध गर्छ। हामीले यो कुरालाई प्रश्न बनाइसकेका छौँ। सीमा विवाद जस्तो विषयको सन्दर्भमा नेपालका केही स्थापित अडानहरू छन्, त्यसका पछाडि केही कथनहरू छन्, केही प्रमाणहरू छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले त्यसलाई कमजोर बनाएको छ। छिमेकीसँग कूटनीतिक माध्यमबाट हल गर्न सकिने सम्भावनालाई क्षीण बनाएको छ। नेपाली कांग्रेस पार्टी यसको विरोध गर्छ। कति साथीहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले यो कुरा धेरै नबुझिकन बोल्नुभएको, धेरै नबुझिकन बोल्नुभएको छ भने यो चिन्ताजनक छ, धेरै बुझेर बोल्नुभएको छ भने यो खतरनाक छ। दुवै अवस्थामा नेपाली कांग्रेस पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्रीजीले नेपाल र भारतको सिमानाको बारेमा, नेपाल र भारतको खुला सिमानाभित्र भइरहेका कुराहरूको बारेमा सामान्य राजनीतिक सुझबुझ पनि राख्नुहुन्न रहेछ भन्ने कुराको प्रमाण हिजो आफैले दिनुभएको छ। सीमावर्ती क्षेत्रमा 10 गजामा सिमाना वारिपारी नेपाली र छिमेकी भएर बस्दै गर्दाखेरि कहीँ नेपालको पक्षमा कहीँ भारतको पक्षमा सामान्य रूपमा नागरिकहरूको बिचमा हुने विवादको विषय र सिमाना अतिक्रमणको विषय, क्रस बोर्डर अकुपेसनको विषय र इन्क्रोचमेन्टको विषय दुईटा आधारभूत रूपमा तुलना गर्ने नमिल्ने विषयहरू हुन् भन्ने कुराको सामान्य राजनीतिक चेत पनि प्रधानमन्त्रीसँग रहेनछ भन्ने कुरा हिजो देश र दुनियाँले थाहा पाए। त्यति मात्र होइन, हिजै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ, हामीले यो विषयमा इङ्ल्यान्डसँग पनि कुरा गरिरहेका छौँ भनेर भन्नुभएको छ। यो झन आपत्तिजनक छ, यो झन आपत्तिजनक छ। किन आपत्तिजनक छ? प्रधानमन्त्रीले यो कुरा बोलिसकेपछि परराष्ट्र मन्त्रीले, परराष्ट्र मन्त्रालयले रफू भर्नका लागि प्रधानमन्त्रीले यस्तो भन्न खोज्नु भएको भनेर केही प्रष्टीकरणहरू दिनुभएको मैले पढेँ। त्यो प्रष्टीकरणको आशय के रहेको पाएँ मैले भने, थुप्रै तथ्य र प्रमाणहरूको लागि बेलायतसँग कुरा गर्न खोजिएको। त्यसमा प्रधानमन्त्रीजीले भन्न खोज्नु भएको, आजसम्म नेपालले जुन अडान राख्यो त्यो अडान राख्दै गर्दा हामीसँग तथ्य थिएन, प्रमाण थिएन। तथ्य र प्रमाण बिना, दस्तावेज बिना हामीहरूले अडान राखिरहेका थियौँ भनेर भन्नु खोज्नु भएको हो। सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा हामीले तथ्य र प्रमाणका आधारमा नेपाल र भारत दुवैलाई नोट पठाएको होइन। र 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा हामी सबै संविधान संसदको सबैले मिलेर एकमत भएर नेपालको तथ्य र प्रमाणका आधारमा भनेर हामीले नक्सा बनाएको होइन। प्रधानमन्त्रीजीले जानेर गर्नुभएको हो भने पनि, नजानेर गर्नुभएको हो भने पनि यो प्रवृत्ति भनेको देशद्रोही प्रवृत्ति हो। यो चिन्ताजनक छ, यो खतरनाक छ। ऐतिहासिक, बहुआयामिक, सांस्कृतिक सम्बन्ध छ हाम्रो भारतसँग। हामी त्यसलाई मान्दछौँ, त्यसलाई आत्मसात गर्छौँ, यसलाई अझ थप प्रगाढ बनाउन चाहन्छौँ। हामी उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यी विषयहरू हल हुन सक्छ भन्ने ठान्दछौँ र यसका निम्ति नेपालले निरन्तर रूपमा सिङ्गो देश एक ठाउँमा आएर सरकार जोसुकैको भए पनि सधैँभरि नेपालमा कांग्रेस आउला, एमाले आउला, रासोपा आउला, राप्रपा आउला, जोसुकै आउला, तर अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा, नेपाल भारत सम्बन्धका सन्दर्भमा, सिमानाको विवादलाई कूटनीतिक माध्यमबाट हल गर्ने सन्दर्भमा कहिले पनि नेपालभित्रको घरेलु राजनीति यहाँ प्रवेश गर्दैन भनेर सन्देश दिनुपर्ने ठाउँमा यति धेरै सतही र हल्का टिप्पणी गर्ने प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति नेपालका निम्ति एउटा राष्ट्रिय लज्जाको विषय बनाएको छ। प्रधानमन्त्रीको स्टेटमेन्टले सिङ्गो नेपालीहरूको शिर निहुरिएको छ, जनताको मतको अपमान गरेको छ, हाम्रो अखण्डतालाई खण्डित गर्ने दुष्प्रयास गरेको छ, हाम्रो सार्वभौमिक हाम्रो अधिकारमाथि कहीँ न कहीँ यसले हमला गरेको छ। प्रधानमन्त्रीको राष्ट्रहित विरोधी, अनैतिक, अराजनीतिक कदमको नेपाली कांग्रेस घोर विरोध गर्छ र यस्तो कदम अब अरू कसैले सच्याएर सचिन्न। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्छु, संसदमा जानुस्, फेरि त्यही रोस्ट्रममा उभिनुहोस्, त्यही जनताले मत दिएर तपाईँलाई प्रधानमन्त्री बनाएको हो। हामीलाई कुनै यसको बारेमा कुनै तपाईँलाई अप्ठ्यारो पार्नु छैन। तपाईँ 5 वर्षको निम्ति आउनुभएको छ, काम गर्नुहोस्, तपाईँलाई हामीले मद्दत गर्ने हो, सक्ने सहयोग गर्ने हो, गलत गरेको ठाउँमा प्रश्न गर्ने हो। हामीलाई यो कुनै धन्दा गर्नै छैन। तर जुन नागरिकले तपाईँलाई प्रधानमन्त्री बनाए ती नागरिकका प्रति तपाईँको जिम्मेवारी छ। तपाईँका सांसदहरूले त किन ताली ठोके मलाई थाहा छैन, त्यहीँको मतदाताले सोध्लान्। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदलाई रुपन्देही आयो भने रुपन्देही, लुम्बिनी पाल्पा आयो भने पाल्पा, अर्घाखाँची आयो भने अर्घाखाँची, जहाँ आए पनि त्यहाँको मतदाताले सोधिदिनु होला, हिजो ताली किन बजाएको, टेबल किन ठोक्यो भने सोधिदिनु होला। त्यो उहाँहरूले गर्नुहुन्छ। प्रधानमन्त्रीजीलाई मैले यति मात्रै भन्छु, संसदमा जानुहोस्, उभिनुहोस् र मैले नजानेर गल्ती बोले भनेर माफी माग्नुहोस्, सक्यो। तर मैले माफी पनि माग्दिनँ, मैले जे बोले बोले, मसँग सङ्ख्या छ भनेर भन्नुभयो भने तपाईँ प्रधानमन्त्री हो, तपाईँ भगवान होइन। तपाईँमाथि प्रश्न हुन्छ, तपाईँ संविधानभन्दा माथि हुनुहुन्न, तपाईँ कानुनभन्दा माथि हुनुहुन्न, तपाईँ हाम्रो राष्ट्रभन्दा माथि हुनुहुन्न। यो काङ्ग्रेसको ड्युटी हो। हामी अपोजिसन हो, अनि अपोजिसनको के काम छैन हाम्रो? अनि हामीले यो ड्युटी हामीले निर्वाह गरेन कसले निर्वाह गर्छ? जहाँ सरकारले ठिक काम गरेको छ, त्यो कामलाई थप समर्थन गर्ने, तर जहाँ चुकेको छ त्यहाँ प्रश्न गर्ने, त्यहाँ खबरदारी गर्ने, त्यहाँ सच्याउन लगाउने, त्यो हाम्रो जिम्मेवारी। हामी प्रदेशमा सरकारमा छौँ, प्रदेशमा फेरि हामी त्यही कुरा भन्न पाउँदैनौँ, लगातार सरकारमा छौँ। आज हामीले यो कुरालाई स्वीकार गर्नुपर्छ। आज अहिले बसेर छलफल गर्नुपर्छ कि प्रदेशको सरकार जसरी चलेको छ हामी टेबल ठोकेर ठिक ढङ्गले चलेको छ भनेर भन्न सक्छौँ भन्ने अवस्था हामी निर्माण गरिरहेका छौँ। म प्रदेशको सरकार सञ्चालन गरिरहेको साथीहरूतिर मात्र भन्दिनँ, बितेका वर्षहरूमा सङ्घबाट जुन अधिकारहरू लिएर प्रदेशको सरकार सञ्चालन गर्नुपर्ने थियो त्यो अधिकारहरू दिने कुरामा सङ्घबाट प्रशस्त कन्जुस्याइ भयो, जसले गर्दा प्रदेशहरू ठिक ढङ्गले सञ्चालन हुन सकेन। तर ती अधिकारको लागि लड्नुपर्ने प्रदेश यति झिना मसिना कुरामा अड्केर बसेको छ। कसलाई उपभोक्ता समिति बनाउने, कसलाई दुई पैसाको बजेट दिने, कसलाई कहाँ लिएर जाने, यताको उता सार्ने, उताको यता सार्ने भन्ने यस्ता यो खालको कुराहरूमा अल्झिएर बस्ने गर्दाखेरि हामीले हाम्रा प्राथमिकताहरू गुमाएका छौँ। लुम्बिनी प्रदेशको एउटा नागरिकले के भन्न पाउनुपर्छ भने लुम्बिनी प्रदेशको सरकार नभएको भए आज यो हुँदैन थियो, लुम्बिनी प्रदेशको सरकार भएकोले यो भयो, त्यस कारणले गर्दा लुम्बिनी प्रदेशको सरकार जिन्दाबाद भनेर भन्ने अवस्था हामीले निर्माण गर्न सकेको सकेनौँ। हाम्रो अगाडिको प्रश्न हो यो। कहीँ न कहीँ चुक भएको छ, म कसैलाई दोष दिन्न, तर समीक्षा गरौँ, चिन्तन गरौँ, हामी ठिक ढङ्गले विषयवस्तु पक्रन सकिरहेका छौँ कि छैन ख्याल गरौँ। स्थानीय सरकारका साथीहरू यहाँ आउनुभएको छ, यो अन्तिम वर्ष हो, पार्टीको तर्फबाट हामीहरू उम्मेदवार बन्यौँ। तपाईँ उम्मेदवार बन्दै गर्दाखेरि घर परिवारका मानिसहरू जति झन्डा बोकेर तपाईँहरूको पछि कुद्नुभयो त्योभन्दा कम कुनै पनि पार्टीको साथी कुदेको छैन। तर इमान्दारितापूर्वक भन्यौँ हेऱ्यौँ भने बहुसङ्ख्यक ठाउँमा हाम्रो साथीहरू जनप्रतिनिधि जहाँ आउनुभएको छ, जनप्रतिनिधिको कुर्सीमा बसिसकेपछि हामीले के भन्ठानेका छौँ भने हामीले पार्टीले बनाएको होइन, सबै म एक्लै भएको, सबै म एक्लैले गरेको, मेरो कुनै जवाबदेहिता छैन, मैले जे गरे पनि हुन्छ। त्यो सोचका साथ हामीले कति ठाउँ काम गर्यौँ। म पार्टीको साथीलाई पनि अनुरोध गर्छु, हामीले निर्वाचित गराएर जनप्रतिनिधि बनाएका छौँ, त्यो जनप्रतिनिधिसँग लाखमा पैसा छ, लाखमा, तल जनताको माग अरबको छ, करोडको होइन। पैसा छ लाखमा, माग छ अरबमा। कसरी पुर्याउँछ अनि? कसरी गर्ने अनि? निर्वाचित हुँदै गर्दा पार्टीबाट निर्वाचित भएको उम्मेदवार, तर निर्वाचित भएपछि पार्टीको मात्र भन्न पाइन्न, सबैप्रति उसको जिम्मेवारी हुन्छ, उसका पनि सीमाहरू छन्, त्यसलाई हामीले बुझ्ने कि नबुझ्ने, दुवैतिरको सीमाहरूलाई हामीले बुझ्नुपर्छ। तर सीमा बुझ्ने तरिका के हो? सीमा बुझ्ने तरिका भनेको संवाद। हामी कति संवाद गरिरहेका छौँ? अहिले सङ्घमा भीष्मराज आङदाम्बे दलको नेता हुनुहुन्छ, अहिले हामीहरू पार्टीमा छौँ। अहिले राजन केसी पार्टीको तर्फबाट जिम्मेवारी लिएर त्यहाँ गएर खटिएर बस्नुभएको छ, अरू साथीहरू खटिनु भएको छ। हामीले एउटा समन्वयको संयन्त्र बनाएका छौँ। संसद चलेको बेलामा प्राय प्रत्येक दिन बिहान दलको नेता र म संवाद गर्छौँ, उपसभापति र दलको नेता संवाद गर्नुहुन्छ, हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ, कहिलेकाहीँ तलमाथि हुन्छ, फेरि मिलाउँछौँ। तपाईँहरूले कति संवाद गर्नुभएको छ? प्रदेशको सरकार र प्रदेशको पार्टीको बिचमा कति संवाद छ? कति कुराकानी गर्नुभएको छ? पार्टी र जितेर गएको प्रदेशको सांसदको बिचमा कति कुराकानी भएको छ? जितेर जानुभएको मेयर साहब र पार्टीको बिचमा कति कुराकानी भएको छ? हामी कति संवाद गरिरहेका छौँ? कति एकअर्काको कुराकानी सुनिरहेका छौँ? कति बुझिरहेका छौँ? एकदमै कम, जसको सिङ्गो मूल्य पार्टीले चुकाउनु पर्ने अवस्था आएको छ। त्यसैले म स्थानीय सरकारको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले बेलुका हामी बस्छौँ, छलफल गर्छौँ, भोलि छलफल गर्छौँ। तपाईँहरूको यो अन्तिम बजेट हो, अर्को पटक चुनाव जानुपर्ने छ। तपाईँहरूमध्ये कोही दोहोरिन खोज्नु भएको होला, कोही नयाँ साथीले चुनाव लड्ने कुराहरू होला, तर यो पटक नेपाली कांग्रेस पार्टी यति कुरा मान्नुहोस्, यति कुरा मान्नुहोस्। अब यो बिचमा 15औं महाधिवेशन हुन्छ, 15औं महाधिवेशनपछि जो साथी आउनु होला, तर कांग्रेस एउटा नयाँ ट्र्याकमा गइसक्यो। अब हिजोको जस्तो म फलानु दाईको मान्छे, म फलानुको मान्छे, मैले फलानु भनेर न कसैले पालिकाको टिकट पाउनेवाला हुनुहुन्छ, न कसैले कुनै नगरपालिका, पालिका सबै भयो, सक्यो। यो अध्याय सक्यो। मेरो यो भनेको म जस्तो म गगन दाईको भएर पनि भएन, विश्व दाईको भएर पनि भएन, गुरु दाईको भएर पनि भएन, हिजोको दाईको भएर पनि भएन, आजको दाईको भएर पनि भएन।
पार्टीमा अहिले हामीले इलेक्सन ब्युरो बनाएका छौँ। पुष्पा भूषालजी इलेक्सन ब्युरोको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूको प्रत्येक पालिकाभित्र नागरिकले तपाईँले गर्नुभएको कामको मूल्याङ्कन कसरी गरिरहेको छ भन्ने कुराको बारेमा अब त्यो पार्टी कमिटीमा को साथी हुनुहुन्छ उसले तपाईँको सिफारिस गरेर पठाएको कुराको आधार गयो, त्यहाँ टिम छ, त्यसले काम गरिरहेको छ। तपाईँको प्रत्येक पालिकामा त्यहाँभित्रको एउटा तरिकाले उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसको आधारमा कुन साथीले यसपालि चुनाव सँगै हुन्छ हेर्नुहोस्, कति स्थानीय सरकारको साथीहरू यो पटक प्रदेशको चुनाव लड्न चाहनुभएको छ। मेरो अनुमानमा सँगै हुनसक्छ, सँगै भएन भने पनि एक वर्षपछि हुन्छ। तपाईँ हिजो मेयर हुनुहुन्थ्यो, मेयर छोडेर यो पटक प्रदेशको चुनाव लड्न चाहनुभएको छ। तर तपाईँ प्रदेशको चुनाव लड्नका निम्ति हिजो मेयर भएर गर्नुभएको कामको आधारमा तपाईँलाई प्रदेशको टिकट दिने कुरा त्यहाँको मतदाताले रुचाउँछ रुचाउँदैनन् भन्ने कुरा अब तपाईँले तलको क्षेत्रीय सभापति वा प्रदेश सभापति वा त्यहाँभित्रको पालिकाको सभापतिलाई मात्रै प्रभावित गरेर यो टुङ्गो लाग्छ भन्ने सोच्नुभएको छ भने कृपया त्यसबाट बाहिर निस्कनु होला। नेपाली कांग्रेसले यसपालिको अद्यावधिको एउटा मुख्य उद्देश्य नै यही हो। हामीसँग करिब अब 7 लाख मानिसहरूको टेलिफोन नम्बर हुन्छ। तपाईँको पालिकामा तलपट्टि रहनुभएको पार्टीका क्रियाशीललाई पार्टी कार्यालयबाट टेलिफोनबाट एउटा प्रश्न बनाएर तपाईँ यो पटक मैले पार्टीको तर्फबाट फलानु व्यक्तिलाई मेयरको उम्मेदवार बनाएर पठाएँ भने तपाईँलाई ठिक लाग्छ कि लाग्दैन भन्ने प्रश्नको उत्तर त्यो पालिकाभरिको क्रियाशील सदस्यहरूलाई नेपाली कांग्रेसले अहिले गरिरहेको अद्यावधिको क्रम सकिसके पछाडि हामीले बनाएको एप्लिकेसनबाट 1 मिनटभित्रमा तपाईँको पालिकाको सबै क्रियाशील सदस्यको मत म बुझ्न सक्छु, मन म बुझ्न सक्छु। त्यो क्षमता नेपाली कांग्रेसले राख्छ। त्यस कति बढी साथी तपाईँ रिझाउनुहुन्छ, कति बढी मतदाता तपाईँ रिझाउनुहुन्छ भन्ने कुरामा निर्भर गर्छ, कति बढी नेता रिझाउनुहुन्छ भन्ने कुरामा निर्भर गर्दैन। त्यसैले मेरो स्थानीय सरकारमा काम गरिराख्नुको साथीहरूलाई पनि, मेरो सबैजना साथीहरूलाई मेरो यही कुरामा आग्रह छ। पार्टीको सङ्गठनभित्र केही कामहरू हामीहरू गरिरहेका छौँ, केही समय लाग्छ। माघभित्र, फागुनभित्र, चैतभित्र सबै भातृ संस्थाको अधिवेशन सम्पन्न गर्ने गरिकन हामी काम गरिरहेका छौँ। हिजो मात्र थारू सङ्घको अधिवेशन भयो, सर्वसम्मत नेतृत्व चुनिएको छ, केही भातृ संस्थाहरू बनेका छन्, केही बन्ने क्रममा छन्। आज भोलिभित्र सबै काम टुङ्गिन्छ। सकेसम्म बढीभन्दा बढी साथीसँग परामर्श गरौँ भन्ने कारणले गर्दा केही बढी समय लागेको छ। तर यसको पछाडिको उद्देश्य पनि कसलाई बनाउने भन्ने होइन, के गर्दाखेरि अधिवेशन सुनिश्चित गर्न सकिन्छ भन्ने हो। समयमै हामी पार्टीको अधिवेशन गर्छौँ। तपाईँले अधिवेशनबाट विश्वास गरेर मलाई जिम्मेवारीमा पठाउनु भएको छ। म हाम्रो टिम छ, तपाईँहरूलाई निराश बनाउँदैनौँ। पार्टीभित्रको सबै साथीहरूलाई मिलाएर लिएर जान्छौँ, पार्टीको अधिवेशन गर्छौँ। पार्टीभित्रको साथीहरूलाई मिलाएर पार्टीभित्रकोलाई मिलाउने कुरा जति महत्त्वपूर्ण छ, त्योभन्दा सयौँ गुणा महत्त्वपूर्ण पार्टीभन्दा संरचनाभन्दा बाहिर रहनुभएको साथीहरू जसले पार्टीप्रति भरोसा गुमाउनु भएको छ, उहाँहरूको भरोसा स्थापित गर्ने कुरा अझै बढी महत्त्वपूर्ण छ। यी विषयहरूमा काम गर्ने हो, काम गर्न चाहन्छु। तपाईँहरूलाई तपाईँको पार्टी सभापतिको रूपमा काम गरिरहँदै गर्दा मेरो आचरणले, मेरो चरित्रले, मेरो निर्णयले, मेरो सङ्गतले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दूर दराजमा बस्नुभएको एउटा पार्टीको सदस्यले पनि मेरो पार्टी सभापतिको यो कामको कारणले गर्दा मेरो शिर निहुर्यो भन्ने अवस्था आउन नदिने मेरो प्रण हो। यसलाई सम्हालेर लिएर जान्छु। तपाईँहरूको साथ चाहिएको छ। यत्रो ठुलो पार्टी छ, यति धेरै हामी 4 पुस्ताका मान्छेहरू छौँ। म काङ्ग्रेसको कुन पुस्ताको? 46 सालमा कक्षा 9मा पढ्ने भनेपछि मेरो पुस्ता हिसाब गर्नुहोस्। मभन्दा पछाडिको मभन्दा 30 वर्ष 35 वर्ष उमेरमा कान्छो मान्छेहरू नेपाली कांग्रेस पार्टीभित्र आइरहेका छन्। उनीहरूलाई केन्द्रीय समितिभित्र ल्याएर काम गराउनु पर्नेछ। 3-4 पुस्तालाई सँगै मिलाएर हिँडाउनु पर्नेछ। सबै जात जाति भाषा समुदाय धर्म सबैलाई मिलाएर लिएर जानुपर्नेछ। यो सबै लिएर जाने कुराको सन्दर्भमा यत्रो ठुलो पार्टीको यत्रो संरचना छ, यसलाई मिलाएर लिएर जाने कुरामा केही न केही तलमाथि भएका होला, यसबाट पनि सिक्दै लिएर जाने। यत्रो ठुलो पार्टी छ, यत्रो गौरवशाली इतिहास छ, यत्रो ठुलो ताकत छ, एउटा निर्वाचनको पराजयबाट तलमाथि हल्लिने कुरै छैन। मैले सुरुमा भने हाम्रो आफ्नो जिम्मेवारी निर्वाह गरौँ। पार्टीको वडाले वडाको काम गरोस्, स्थानीय तहमा जितेको साथीले स्थानीय तहको काम गर्नुहोस्, प्रदेशमा आउनुभएको साथीले प्रदेशको काम गर्नुहोस्। हामी केन्द्रमा आएका छौँ, हामी केन्द्रमा तपाईँले जिम्मा दिनुभएको छ, यति निर्धक्क रहनुहोस्।
सबैलाई मिलाएर, सबैलाई मिसाएर समालेर लिएर जाने जिम्मामा नचुकिकन हामीहरू काम गर्छौँ। तपाईँहरूले यो भरोसा राख्नुपर्छ। तल तपाईँहरूले काम गर्ने, माथि हामीले काम गर्ने, आफ्नो काम गर्दै जाउँ। मलाई यति विश्वास छ, यो एक वर्ष ठिक ढङ्गले पार्टीले आफ्नो काम तल माथि सबैतिर गर्दै जाउँ। हामीलाई छोडेर जानुभएको साथीहरू पनि चुपचाप भनेर जानुभएको साथीहरू हुनुहुन्छ नि, हल्ला गरेर पार्टी फर्केर आउनुहुन्छ, हल्ला गरेर आउनुहुन्छ, नारा लगाएर आउनुहुन्छ। यो अवस्था बनाउने हामी, नयाँ पुस्ताको साथीहरू आउने अवस्था बनाउने हो। सक्छौँ हामीहरू, त्यति क्षमता राख्छौँ। मसँग काम गर्नुभएको, प्रत्यक्ष रूपमा जोडिनु भएको, हिजो कुनै बेला काम गरेर जानुभएको 40औँजना साथीहरू आज संसदमा म देख्छु। काङ्ग्रेसभन्दा बाहिर अरू अरू बाटोबाट जानुभएको देख्छु। कुनै बेला ती नेपाली काङ्ग्रेस पार्टीबाटै हुन्छ भनेर भरोसा गरेर आएका मानिसहरू, म व्यक्तिगत रूपमा कसैको बारेमा टिप्पणी गर्दिनँ, तर त्यस्तै त्योभन्दा पनि अझै तगडा नौजवानहरूलाई विश्वास गर्ने पार्टी बनाउन सकिन्छ भन्ने कुरामा भरोसा राख्छु। खालि तपाईँहरू सबैको साथ चाहिएको छ। यत्रो सङ्ख्यामा साथ तपाईँहरू आइदिनु भयो। भोलि, आज र भोलिको बाँकी रहेको कार्यक्रमको छलफलपछि निक्लने जुन हाम्रा निष्कर्षहरू छन्, ती निष्कर्षहरूलाई पनि तपाईँहरूले अवलम्बन गर्नुहुन्छ भन्ने भरोसा राख्दै फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।